जान सकिन्छ जाउँ। अब हामी तुरुन्तै अब हामी ध्यानमा जानुपर्छ। अब आजको यो बजरङ्गी व्यायामको चाहिँ सबै गरेको परिश्रमको त्यसको चाहिँ मुख्य अब चाहिँ स्वाद, त्यसको फाइदा त अब हामी ध्यानमा गएर मात्र लिन सक्छौँ नि त। अब सरक्कसँग अब आज सजिलो छ, आजको जस्तो ध्यान कहिल्यै सजिलो छैन नि त। सरक्क जिउ अब केही गर्नु परेको छैन, मिलाउनु परेको छैन, सरक्क जस्तो अघि हामीले गोडा चाहिँ पसारेको थियौँ त्यस्तै ठिक्क जस्ताको तस्तै सम्झिने राख्ने। ल त जिउलाई सजिलो गरेर ल त सरक्कसँग भुइँमा टक्क ल त। अब हत्केलालाई पनि माथि आकाशतिर फर्काउने, आफ्नो चाहिँ सबै अनुहार सबै माथि आकाशतिर है, होइन सब जस्तो कि शवासन। ल अब हामी शवासनमा जान्छौँ। सबैजना त रेडी हौँ त, सबैजना रेडी हौँ, सबैजना सरक्कसँग आफूलाई सजिलो गरेर राख्नु, आफूलाई सजिलो गरेर राख्नु, आफूलाई सजिलो गरेर सरक्कसँग शरीरलाई एकदम सजिलो, शरीर छ कि छैन है त्यस्तो हलुङ्गो बनाएर राख्ने आफूलाई। शरीर छ कि छैन, छ कि छैन याद गर्ने, छ कि छैन जस्तो एकदमै शरीर, आफ्नो शरीरलाई एकदम याद गर्ने हो नि त। हामीले बजरङ्गी व्यायाम गरेर हाम्रो पुरा अङ्गहरूलाई पुरै हामीले चाहिँ चलायौँ नि अघि, याद गर्नु है, सबै याद गर्नु। यसबाट हामीलाई के कस्तो अनुभूति भइरहेछ त्यो याद गर्ने त। हाम्रो सबै वरिपरि हेर्नु त, हामीले गरेको व्यायामबाट हाम्रो चाहिँ शरीरको कुन कुन भागमा कस्तो कस्तो प्रभाव पर्यो त्यो याद गर्ने। अनि अब आफूलाई एकदमै धन्यवाद दिने, आफूलाई एकदम धन्यवाद दिने, आफूले आफैलाई धन्यवाद दिउँ। कति राम्रोसँग हामीले चाहिँ बजरङ्गी व्यायामको सबै व्यायामहरू गर्न सकेकोमा हामीलाई एकदम अहोभाव धन्यवाद। न त हामी जस्तै हाम्रा उमेरका भन्दा अथवा हामीभन्दा कति युवा साथीहरू यो व्यायाम गर्न नसकेर पश्चाताप मानिराख्नु भएको चाहिँ छ, तर हामीले त गऱ्यौँ नि त, गर्न सक्यौँ नि त, होइन? बजरङ्गी व्यायामको सबै विधिहरूलाई हामीले चाहिँ सहज तरिकाले गर्न सकेकोमा आफूलाई अहोभाग्य ठानौँ, आफैप्रति खुसी हौँ, धन्य हौँ। आहाको भावले अब हामी ध्यानमा जान लागिरहेको छौँ। ध्यान भनेको योग, व्यायाम, प्राणायामबाट प्राप्त भएको ऊर्जालाई शक्तिमा बदल्ने अत्यन्तै महत्त्वपूर्ण विधि हो। ध्यानबाट हामी यो ब्रह्माण्डमा रहेको ऊर्जा हामी हाम्रो शरीरमा चाहिँ प्राप्त गर्दछौँ। राति निन्द्रामा हामी मस्त निदाउँदाखेरि ब्रह्माण्डीय ऊर्जाहरू हाम्रो शरीरभित्र प्रवेश गर्दाखेरि हामी आफूलाई जति स्वस्थ र स्फूर्ति पाउँछौँ, हामी बिहान उठ्दाखेरि जुन खालको अनुभूति हुन्छ त्यस्तै छोटो ध्यानबाट गहिरो ध्यानमा हामी चाहिँ जान हामी प्रयास गरौँ।
यो ध्यानबाट हामीलाई चाहिँ त्यो खालको ऊर्जा हामीलाई चाहिँ प्राप्त हुन्छ र पुरै हामीलाई हाम्रो चाहिँ पुरै मन, हाम्रो मस्तिष्क, हाम्रो चाहिँ शरीर सबै चाहिँ एकदमै नयाँ हाम्रो चाहिँ फुरुङ्ग भएको एकदमै नयाँ उत्साह भएको अब त्यो हामी पाउनेछौँ। याद गरौँ। सबैभन्दा पहिले हामी आज श्वासलाई नै हामी याद गर्छौँ है। हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू त हामीले चाहिँ चलाएर आनन्द भइसकेको छ, शिथिल भइसकेको छ, शान्त भएको छ। सबै हाम्रो चाहिँ शरीर धरती मातालाई हामीले चाहिँ छोडिदिएका छौँ, पुरै समर्पण गरेका छौँ, केही गर्नु परेको छैन। अब आज हामी नयाँ ढङ्गले श्वास लिउँ है। आज हामी बच्चामा जसरी श्वास फेर्थ्यौँ त्यस्तै तरिकाले श्वास लिने। बच्चाको बेलामा हामी नाभिबाट श्वास लिन्थ्यौँ, नाभिबाट श्वास लिने, माथि हृदय क्षेत्रसम्म पुर्याउने, मुटु फोक्सोसम्म पुर्याउने, अनि फेरि मुटु फोक्सोबाट फेरि फर्काएर त्यो नाभिबाटै श्वास चाहिँ बाहिर पठाउँछौँ है। आज हामीलाई नयाँ ढङ्गले अनुभव गरौँ त। आज लामो श्वास लिउँ त, नाभिबाट श्वास लिउँ। प्राकृतिक रूपमा त हाम्रो नाककै प्वालबाट श्वास जाने हो, तर हामी भावले चाहिँ है, हामी भाव चाहिँ के गरौँ भने म नाभिबाट श्वास लिँदैछु, पुरा नाभिबाट पुरा श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, पुरा लामो, अझै लामो, पुरै छाती पुरै फुलोस्, पुरै चाहिँ अब फोक्सो पुरै मुटु पुरै भरियोस् र अब बिस्तारै फेरि बिस्तारै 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 अब त्यो श्वासलाई फर्काउँ, बिस्तारै फर्काउँ, फर्काएर पुरै नाभि खुम्च्याएर नाभिबाटै यसलाई बाहिर निकालौँ त सँग। अब फेरि फेरि लामो नाभिबाटै श्वास लिउँ त, पुरै पेट फुल्छ, पुरै फोक्सो पुरै भरिन्छ, पुरै अब पुरै छाती फुल्यो, पेट फुल्यो, पुरै फुल्यो। बिस्तारै छोडौँ त, छाती पनि खुम्चिन्छ, पेट पनि पुरै खुम्चेर नाभि तल भित्र जान्छ, भित्र जान्छ। याद गरौँ त। फेरि फेरि लामो गहिरो श्वास लिउँ, बिस्तारै छोडौँ। ल यसरी नै अब हामी आज हामी पुराका पुरा हामी ध्यानभरि हामी पुरै त्यो श्वासलाई याद गर्छौँ र आज हामी पुरै नाभिबाट श्वास लिएर नाभिबाटै श्वास छोड्दैछौँ भन्ने भानसहित पुरा ध्यानमा हामी चाहिँ एकाग्र भएर हाम्रो चाहिँ ध्यान श्वासमा है, एकदम एकाग्र भएर ध्यान श्वासमा हाम्रो आँखाको पल बन्द छ। हाम्रो त्यो आँखाले, दुईटै आँखाले हामी त्यही नाभिलाई हेर्छौँ, दुईटै आँखा हाम्रो त्यही नाभिमै टक्क अड्याउँछौँ र त्यो नाभिबाट श्वास आएको गएको भन्ने त्यो भानलाई हामी अनुभूति गर्दै गर्दै एकछिन याद गरौँ त, त्यो श्वासमै याद गरौँ। श्वासमै याद गर्दाखेरि हाम्रो मन पनि त्यही श्वास सँगसँगै छ। हाम्रो मन र शरीरलाई यो श्वासले एक ठाउँमा सँगै लगिराखेको चाहिँ छ। याद गरौँ त। पुरा आँखाको दृष्टि नाभिमा, श्वास नाभिबाटै फेरेर नाभिबाटै छोडेको अनुभूति गरौँ। श्वास आउँदाखेरि श्वास जाँदाखेरको अनुभूति गरौँ, आनन्द भावले गरौँ, आनन्द भावले गरौँ। पुरा दृष्टि हरि सत।
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। तल हेरे काँडै काँडा माथि फुल भेटिन्छ।
बिस्तारै अब लामो श्वास लिएर
जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ।
अब बिस्तारै आफ्नो श्वासलाई लामो बनाऊ। आफ्नो श्वासलाई लामो बनाऊ। अब हामी बिस्तारै सजिलो सहज तरिकाले ध्यानबाट बाहिर आउनेछौँ।
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ।
पहिला हातका गोडाहरू, हात गोडाका औँलाहरू बिस्तारै चलाउँ। हातका गोडाका औँलाहरू बिस्तारै चलाउँ। अब देब्रेपट्टि कोल्टो फर्क्यौँ। देब्रे कोल्टो, दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै उठौँ, बिस्तारै उठौँ। आँखा कोमल बन्दै रहोस्, आँखा कोमल बन्दै रहोस्।
सजिलो गरेर बसौँ त एकछिन, सजिलो गरेर एकचोटि आफूलाई सहज बनाऊ, सहज बनाऊ, सजिलो गरेर बसौँ। आँखा कोमल बन्दैछ। याद गरौँ त आजको हाम्रो बजरङ्गी व्यायामबाट हामीले प्राप्त गरेको त्यो ऊर्जालाई याद गरौँ। अनि ध्यानमा हामी के कति हामी कस्तो अनुभूति गर्न सकियो त्यसलाई हामीले याद गर्ने गर्नु, नत्र भने बिर्सिहालिन्छ फेरि। अनि जे गर्यो त्यो बिर्सियो भने त्यसको अर्थ हुँदैन। त्यसलाई हामीले दिनै पछिको हामीले गरेको क्रियालाई हामीले हाम्रो अवचेतन मनमा लगेर साँच्नुपर्छ। जति हामीले हाम्रो अवचेतन मनमा हाम्रो सम्झनाहरूलाई, यादहरूलाई हामीले चाहिँ ब्याङ्किङ गर्न सक्यौँ नि है, साँच्न सक्यौँ नि, ब्याङ्कको खातामा पैसा राखे जस्तै गरेर त्यो हाम्रो अवचेतन मनमा यो हाम्रो आएको यो ज्ञानलाई, यो चेतनालाई हामीले सङ्ग्रह गर्न सक्यौँ भने त्यो नै हाम्रो चाहिँ जीवनको लागि ठुलो अमूल्य निधि हुन्छ। याद गरौँ, के अनुभूति गर्यौँ हामीले, आफूले आफैलाई याद गरौँ, आफूले आफैलाई चिनौँ, आफूले आफैलाई अध्ययन गरौँ भन्ने हाम्रो गुरुदेवको त्यो अघिको बाणी सँगसँगै आफूलाई याद गरौँ। अब बिस्तारै अब हाम्रो हातलाई अगाडि लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, घर्षण गरौँ, तातो हुन्जेलसम्म घर्षण गरौँ र त्यो हत्केलामा त्यो ऊर्जाको फिल गरौँ है। हत्केलामा जुन खालको झन्झनाट, जुन खालको तरङ्ग आउँछ नि, हो त्यही शक्ति हो त्यो हामीलाई चलाउने, हामीलाई चाहिँ यो अस्तित्वमा राख्ने त्यही शक्ति हो, त्यही ऊर्जा हो। अब त्यो ऊर्जालाई अब हामी लगेर बिस्तारै आँखामा लगेर विसर्जन गरौँ र आँखाबाट हामीले पुरै हाम्रो चाहिँ शरीरमा चाहिँ लगेर बिस्तारै अब हामी त्यो हत्केलामा हाम्रो आँखालाई बिस्तारै खोलौँ, बिस्तारै खोलौँ, त्यहीँ झिमझिम गरेर खोलौँ, बिस्तारै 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 मुसुक्क हाँसेर आफ्नो अनुहार याद गरौँ। हरि ओम। हरि ओम। र सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू र आत्मीय मित्रहरूलाई हार्दिक चाहिँ स्वागत गरेँ। अब हामी बाहिर जगतमा आइसकेको चाहिँ छौँ र अब थोरै समय हजुरहरूको यदि आफूलाई केही अनुभूति नभनी नहुने त्यस्तो केही लागेको छ भने हजुरहरूले त एकचोटि ह्यान्ड रेज गरौँ त, थोरै थोरै हामी समय लिन सक्छौँ। अब होइन भने यसलाई अब हामी दिनै पछि अब भन्नै पर्छ भन्ने भन्दा पनि भर्सक अब हजुरहरूको चाहिँ अब अलिकति आफ्नो अभिव्यक्ति गर्ने बानी पनि बसोस् भनेर हामीले हजुरहरूलाई यो प्रस्ताव गरेका हौँ। यहाँ गर्नै पर्छ भन्ने त्यस्तो हामी केही पनि गर्दैनौँ। ल आफू खुसी हजुरहरूले जसले आफ्नो अनुभूति राख्न चाहनुहुन्छ, ल मलाई हात हल्लाएरै भए पनि मलाई चाहिँ सङ्केत गर्नुहोला। थोरै समय लिन्छौँ हामी, त्यति धेरै समय लिन नलिउँ। के छ लु त, कोही हुनुहुन्छ इच्छुक? साह्रै हुनुहुन्छ जस्तो लागेन है। ल म हजुरहरूलाई धेरै धेरै हार्दिक हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। ल एकले अर्कालाई एकदम ताली पड्काउँ त यस बापतमा। ल आहा, ल सबै हामी खुसी छौँ नि होइन त, आनन्द छौँ। अब केही भएको भए त केही बोल्न मन लाग्थ्यो नि, भनेपछि आज एकदम मौनम सम्मति लक्षणम। आहा ल हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। आजको यो बजरङ्गी व्यायाम चाहिँ हामीले एकदमै होइन सजिलो तरिकाले गर्न सक्यौँ, त्यसको निम्ति अघि नै हामीले आफूलाई धन्यवाद दिइहाल्यौँ। के नेत्र हजुर बोल्न खोज्नु भएको हो? हो भनिसक्यो त, ह्यान्ड रेज बोल्नु हुने हो भने ह्यान्ड रेज गर्नु, नत्र भने मैले अगाडि बढेँ है म हजुर। ल हजुर, हरिओम।
हिजो त खै के भयो के भयो गर्नै पाइएन के।
पछि पाउनु भयो नि त, मलाई भनिसकेपछि मैले त अनि व्यवस्था गरेँ त।
पछि यसो खोले, अब त अन्तिम अन्तिम भइसकेको थियो, जाँगरै चलेन के।
त्यो त्यस्तै यस्तो छ। अब यो अब हाम्रो यो जुमको के के हुन्छ कतिखेर त्यो हामीले चलाउँदाखेरि हातहरू कता कता कतिखेर कहाँ के छुइन्छ र त्यो वेटिङ भन्ने त्यो कतातिर पर्यो भने त्यहाँ इनेबल वेटिङ भन्ने हुन्छ एकातिर, त्यहाँ छुइयो भनेदेखि त्यसरी वेटिङमा राख्ने हुन्छ।
हजुर।
तर जे होस् त्यसको मलाई अब सुरुमै कल गर्नुभएको भए त म सुरुमै गरिहाल्थेँ, तर पछि भयो नि अब त्यो समाधान भयो नि त।
होइन, यहाँ खेलाउँदा खेलाउँदै गयो टाइम के।
ल, दोस्रो पटक भयो तपाईँको यो है, अस्ति नै पनि एकपटक त्यसै भयो।
हजुर।
ल ठिक छ।
हो।
अनि अब आजको बारेमा केही भन्नु छ हजुर?
एकदम ठिक छ। सधैँ यही चिज हुन्छ, के गर्ने त्यो होइन, एउटै कुरो के दोहोऱ्याइरहने।
ल हस्, ल अब ठिक छ। ल, हामी मान्छे पनि त उही छौँ नि त, मान्छे पनि उही छौँ, विधि पनि उही हो, अनि हाम्रो भनाइहरू पनि उस्तै हो, यसमा केही मान्नु पर्दैन, ठिक छ।
अब एउटै कुरो के दोहोऱ्याइरहने। हो, सधैँ एउटै कुरो हुन्छ।
तर पनि
नयाँ कुरो भए बोलि
उही भनेको चाहिँ सधैँ, तर उही चाहिँ हुँदैन नि, उही चाहिँ हुँदैन, सधैँ नयाँ हुन्छ नि फेरि हेर्नुहोस्।
त्यही त, कहिलेकाहीँ यसो नयाँ कुरो हुने बित्तिकै भन्नुपर्ने कुरो रहेछ भने त म बोलिहाल्छु।
हस् हस्, ल ल, हजुरलाई एकदम धेरै धेरै धन्यवाद है त। अब अरू कोही हुनुहुन्छ यसरी नै? ल भन्नु त, मलाई भनिहाल्नुहोस् है। ल ल त साह्रै हुनुहुन्न जस्तो लाग्यो है। ल अब हामी के कोपिलाजीको के हो? होइन होइन है। ल ल ठिक छ हजुर। ल अब हामी अगाडि बढ्छौँ। अब सबैजना सजिलो गरेर फेरि बसौँ त। ल सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखेर बसौँ। हात ज्ञान मुद्रामा 3 पटक लामो गहिरो श्वास लिउँ। अब 3 पटक सँगसँगै प्रणव ध्वनि उच्चारण गरौँ है त। सबैजनाले गरौँ, एकैसाथ गरौँ। दुवै हात लगेर जोडौँ, अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारम बिन्दु समुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई निहुराएर जमिनमा एकछिन राखौँ। उहाँहरूप्रति अत्यन्तै अहोभाव धन्यवाद भाव प्रकट गरौँ। अत्यन्तै अत्यन्तै खुसी खुसी हुँदै बिस्तारै सहज रूपमा माथि आउँ। हरि ओम। अब हामी पुनः सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहौँ, सबै मङ्गल हुन्। सबैलाई आजको हाम्रो चाहिँ यो बजरङ्गी व्यायामले दिएको जस्तो सबैलाई त्यो एकदम स्फूर्ति दियोस्, स्वस्थ होस्, एकदम आरोग्यता दियोस्, एकदम बलशाली चाहिँ बन्न चाहिँ सकौँ। र सँगसँगै हाम्रो चाहिँ सूर्य भगवान्ले चाहिँ जसरी हामी चाहिँ सबैलाई एक छत्र चाहिँ सबैलाई एक समान जुन खालको चाहिँ हामीलाई वरदान दिइराख्नु भएको चाहिँ छ, त्यो प्राप्त गरिराखेका छौँ। त्यसरी नै हामी सबैप्रतिको हाम्रो सेवाभाव चाहिँ एकदम समभाव चाहिँ हाम्रो रहिरहोस्। यही शुभकामना हजुरहरूलाई व्यक्त गर्दै गर्दै आजको यो बजरङ्गी व्यायाम यहीँ चाहिँ समाप्त भएको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो व्यायाममा जसरी हजुरहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो, त्यसको निम्ति पुनः फेरि अन्तिममा एकपटक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। हरि ओम।
र अब सदा झैँ एउटा सङ्गीत यो श्रवण गर्दै गर्दा हामी चाहिँ छुट्नेछौँ।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर। सबै शास्त्र, सबै धर्म, ज्ञान मन्त्र सबै जप। सबै शास्त्र, सबै धर्म, ज्ञान मन्त्र सबै जप। सेवाबाट भए जन्म, सेवा नै जननी सब, सेवा नै जननी सब, सेवा नै जननी सब। असहाय
भोलि फेरि 4:40मा सबैजना जुटौँ हजुर।
दुखी प्रकृति।